हामी आजलाई the blood of Jesus सिरिजको which part? 10th कि 11th? हजुर 11th हो। पार्ट 11thलाई हेर्दैछौँ। एल्स यो लास्ट पनि हुनसक्छ, सेकेन्ड लास्ट पनि हुनसक्छ है त। Let's see, आज 11th हो। ओके, योभन्दा अगाडि हामीले करार अनि जीवन, एटोनमेन्ट यानि कि प्रायश्चित, फर्गिभनेस क्षमा, रिकन्सिलिएसन मेलमिलाप, रिडेम्पसन उद्धार, स्याङ्क्टिफिकेसन के हो नेपालीमा? हजुर पवित्रकरण। अनि हामीले योभन्दा अगाडि जस्टिफिकेसन पनि, जस्टिफिकेसनको शब्द पनि नेपालीमा धर्मी नै भन्छ, तर यो भनेको के हो रे? Just if I never sin. यो भनेको चाहिँ I am, सबैले भन्नुहोस् त, I am as righteous as God. म परमेश्वर जस्तै धर्मी छु। यो लेभलमा पनि हामीलाई केले पुऱ्याउनुहुन्छ? येशू प्रभुको रगतले नै। ओके, र हिजो हामीले हेऱ्यौँ the blood of Jesus is the object of faith. विश्वासको एउटा हामीलाई विश्वासमा ग्रो गर्ने काम पनि प्रभुको रगतले नै गर्छ। अनि मजाको कुरा, प्रभुको रगतले बाइबलमा हेर्दै गयो भने हामी र मलाई आँट र हिम्मत दिन्छ। तर यसमा भन्दा पनि आज हामी के हेर्दैछौँ भन्दा आँट हिम्मत नै हो, तर यसलाई यसरी पनि भन्न सक्छौँ हामी। हिब्रूको किताबले भन्छ नि, यसलाई करणदासले गीतमा पनि गाए, के अरे सेकेन्ड अन्तरामा के छ? मृत्युको डरले आजीवनभरि दासत्वमा फँसेकाहरूलाई, होइन डाँडा काँडा देउराली भन्ज्याङ बरपिपलमा अल्झेकाहरूलाई, होइन। सेकेन्ड अन्तरा के छ यसको? थाहा छ? त्यही त अन्तरा, सेकेन्ड अन्तरा कहाँसम्म त गीत हो, अन्तरा सेकेन्ड अन्तरा। आकाश चोलेर जाने, होइन सेकेन्ड अन्तरामा के भनेको छ उसले? लास्टको एन्डिङ के छ? यीशुमा मात्र प्रवेश छ। त्यो एल्बमको नाम नै प्रवेश हो। हिब्रूबाट लेखेको छ नि त्यो गीत, लेख्नेले करणदासले लेखेको थिएन, उसले गाएको मात्र। एनिवे, हिब्रू कतिमा छ? 10 11, मैले एक्ज्याक्टली होइन यो हामी आउँछौँ यसमा। ओके, आज बिहान हामी के हेर्दैछौँ भने परमेश्वरमा प्रवेश भन्नुहोस् त। We can call it access to God. स्वर्गीय धाममा उनको राज्य छ, यीशुमा मात्र। त्योभन्दा अझै अगाडि पनि चाहियो मलाई, होइन? एनिवे, सबजनाले भन्नुहोस् त, एक्सेस टु गड भन्नुहोस् त, परमेश्वरमा प्रवेश भन्नुहोस् त। परमेश्वरलाई भेट्ने है, गड है, परमेश्वर, एल एलोहिम भन्छौँ नि होइन हामी, एल सदाई, अनि एल के के छ अरू, एल रोही, होइन? अरू धर्मले चाहिँ गडलाई, खास गरिकन हिन्दुइजमले चाहिँ गडलाई कसरी डिफाइन गर्छ? गड भनेको गिभर, अर्गनाइजर र डिस्ट्रोयर अरे हो। त्यो यति साह्रो पेटी भन्छ नि, त्यो स्मल भन्दा पनि सानो पेटी बित्थाको त्यो डेफिनेसन छ। We cannot define God. हामी परमेश्वरलाई डिफाइनै गर्न सक्दैनौँ, because he is not definite, he is indefinite. वा सो उहाँ सर्वशक्तिमान परमेश्वरमा एक्सेस पाउनु हो भने, याद गर है वर्सिप टिम, हेलो, तिम्रो किबोर्डको किजले, गिटारको स्ट्रिङ्सले, पर्कसनको केले थाहै छैन फेरि। पर्कसन भने के हो? पर्कसनको लेदरले, पर्कसन भनेको जति पनि नाल, तबला, कङ्गो, ट्रिपल छालाबाट बज्ने होइन, छाला बजेको थाहा छ? छाला बज्छ नि क्या हो, खालकोहरू बज्छ नि, कोही ट्याम कोही बज्छ, कोही ढुक गर्छ, कोही अता गर्छ, कोही होइन, हिजो भने जस्तै पर्कसन होइन। अनि तिम्रो पर्कसनको टुडुङ टुडुङले, ड्रमको ढुडुङ ढुडुङले है, बाइबलमा भन्छ सिम्बल्सको केले, ढ्यासले होइन, गिटारको ट्याड्याङ ट्याड्याङले, किजको के ऱ्याते ऱ्यातेले होइन। अनि अरू के हुन्छ हौ म्युजिकल इन्स्ट्रुमेन्ट, हार्मोनियमको टेँडे टेँडे भन्थ्यो अरे एउटाले, अगाडि चाहिँ टेँडे बसिरहेको थियो, उसको बेला मादल ल्याएर हार्मोनियम बजाउनु नाक यत्रो थियो, नाक ढोँडे नाक ढोँडे नाक ढोँडे नाक ढोँडे भन्थ्यो अरे। हो त्यस्तोले त्यो कुनै पनि आवाजले हामी परमेश्वरमा पुग्दैनौँ। लिसन, एउटा प्र्याक्टिकल कुरा गरेको मैले। हामीलाई के लाग्छ, गिटार जी बजाएर ज्राङ्गै पारेपछि यीशु त चट्टा कस्तो मिठो बजायो भनेर प्रभु आउनुहुन्छ जस्तो लाग्छ हामीलाई। नो। आजभोलि गीतहरूलाई क्या त फेरि त्यो के भन्छ त्यसलाई, आजकल त सजिलो होला, पहिला त केस लाग्थ्यो, अहिले त अर्काको गीतलाई के चाहिँ लेखिदिनुपर्छ, कभर भनिदिनुपर्छ हो। कभर गरेको भनेपछि त त्यो अब म गायकको नाम त भन्दिनँ, एउटा गीत मलाई त्यो कभर गरेको सुन्नै मन पर्दैन नि, ईश्वरको राज त्यो कस्तो क्या त्यो बित्था, उसलाई लाग्छ होला कि उसले त्यो क्लासिकल भोइसमा गायो भने चाहिँ परमेश्वर, परमेश्वर पनि के अरे ता धैँ नाक धैँ गर्दै तल झर्छ जस्तो लाग्छ होला उसलाई। होइन, होइन, म प्र्याक्टिकली बोल्दैछु। फेरि कतिलाई लाग्छ होला होइन, तोरी फुल्यो तोरी बारीमा पाखुरे दाइ रमायो भन्दा चाहिँ कस्तो दामी यसले हल्लाएको बडी, यसको फ्लेक्सिबिलिटी के के भन्छ डान्समा, फ्लेक्सिबिलिटी, अरू के हुन्छ, डान्समा सिङ्क्रोनाइज हुन्छ। ओके, प्रभु त्यो हेर्न आउनुहुन्न, मतलबै छैन परमेश्वरलाई। 24 आवर्स स्वर्गमा के छ? म्युजिक छ। म्युजिक त हेभनको नि, 7 7 7 नोट्स, सा रे ग म प ध नि सा, होइन, डो रे मी फा सोल ला टी डो भन्छ नि होइन, स्कटिस म्युजिकहरूमा। यो त परमेश्वरबाट आएको नि, प्रभुलाई त्यो कुराको मतलब छैन। परमेश्वरलाई, लिसन टु मी, परमेश्वरलाई भेट्नु हो भने you have to go through not songs, गीतबाट होइन। यो भन्दै गएर तपाईँलाई अचम्म लाग्ला, प्रार्थनाबाट पनि होइन। यदि तपाईँको प्रार्थना, तपाईँको प्रेयर त छ, त्यही भएर प्रभुले के भन्नुभयो, तिमीहरू प्रेयर गर्दा परमेश्वर नचिनेको जस्तो किन नगर, बर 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 नगर, तर चिनेको जस्तो भनेको। Listen, if your prayer is bloodless, तपाईँको प्रार्थना हेलो मा के छैन भने कसको रगत? येशू ख्रीष्टको रगत छैन भने, सबजनाले थुमाको रगत भन्नुहोस् त, गुड फ्राइडेको रगत होइन भन्नुहोस् त। कतिचोटि फेरि यीशुलाई चाहिँ गुड फ्राइडेमा मात्रै सम्झेर शान्ति हुन्छ, फेरि आज प्रभु हाम्रो लागि मर्नु भएको, आज त मासु पनि खाँदिनँ भन्छ, फेरि अरू बेला चाहिँ फेरि कम्ता खाँदैन। फेरि एक दिन मासु नखाँदा प्रभुलाई के फरक पर्ने होला? एक दिन मासु नखाँदा को खुसी हुन्छ थाहा छ तपाईँको? लिभर खुसी हुन्छ, लिभर रमाउँछ अरे, प्याट प्याट प्याट, आज त मासु दिएन, आज त चिनी दिएन, पुरा बिचरा सबैभन्दा शरीरमा टेन्सन हुने अङ्ग नै लिभर हो नि त। लिभरले नै सबै कुरा रिलिज गर्नुपर्ने हुन्छ हो। गुड फ्राइडेको रगत होइन है। सबले भन्नुहोस् त, परमेश्वरको पुत्र योनाले के भनेर नाम दियो यीशु प्रभुलाई देख्ने बित्तिकै? गब्बर सिंह आयो भन्यो हो? के भन्यो हौ? संसारको पाप उठाइ लैजाने, यो वर्ड बिर्सिनु हुँदैन। कसको? परमेश्वरको थुमा। Wow. If your prayer is bloodless, if your singing is bloodless, if your guitaring is bloodless, परमेश्वरमा पुग्दैन त्यो। That will be an irritating prayer. That will be an irritating song. That would not be a concert. That will be a can shot. Can shot मात्रै हुन्छ त्यो गीतले।
कानको जालीहरू फुटेर सर्ट हुन्छ बरु। वर्सिप कन्सर्ट भन्छ नि, ब्लडै छैन। पुजारी भन्नुहोस् त, a praying person is a priest. प्रार्थना गर्ने सबै भन्नुहोस् त, एउटा प्रार्थना गर्ने व्यक्ति पुजारी हो। सो are you Prabha? बुझेन प्रभाले कुरा। हिजो बेलुकादेखि प्रभाको विषयमा प्रभुले केही कुरा मलाई भनिरहनु भएको छ। त्यही भएर म I came to your bed this morning, did you remember? अनि मैले तँलाई के भने, कम टु my bedroom, अनि तँलाई जे खानु मन लाग्छ खा भने होइन। के खाइस्? दामी छानिस् तैँले, एप्पल छानिस् आज। That's something meaningful होइन। कतिले दाबिलो खान्छ, कतिले पेटी खान्छ है, कतिले गाली खान्छ, कति कतिले पल्लो गाउँको नस्पति चोरेर खान्छ हो। हजुर, ए इनोसेन्ट भएको नि त्यो, फेरि कसले होला भन्दैछ, अब खाँदिनँ भन्न। यसै सबले भन्नुहोस् त, एउटा प्रार्थना गर्ने व्यक्ति पुजारी हो। सिम्पल। न्यू टेस्टामेन्टमा if you are a praying person, a praying person is a priest. Hello, worshipper priest हो, लिभाइट्स हो हामी। अनि याद गर्नुपर्ने कुरा, पुजारी मेल फिमेल। मैले अस्ति भने पुरानो नियममा जन्माउने काम पुरुषले मात्रै गर्थ्यो थ्रु his penis, जहाँबाट सिड जान्थ्यो, अब्राहमको काटियो भने नयाँ नियममा जन्माउने काम पुरुषले मात्रै होइन, कसले पनि गर्छ। केले? बोलीले भन्नुहोस् त, कुरा त त्यहीँ आउँछ फेरि। प्रेयर, प्रेइङ, वर्सिप, स्पिकिङ। प्रार्थनामा दामी बोल्छ, प्रार्थना सकेपछि फेरि मुख छाड्छ, भएन नि। उसको जिब्रो के भएको छैन? काटिएको। What is wisdom? Rajat खै आज? You should have been come. ऊ यहाँको लागि आएको होइन, बजारको लागि आएको हो। What is wisdom? What is worship? What is, भन न हौ भन्दा सेक्री। What is worship? Sujata, what is worship? What is blood? Life. ब्लडको अर्को नाम के हो? आराधनाको अर्को नाम के हो? मैले जेसनको बारेमा एउटा कुरा सुनेको छु, हो कि होइन? हो, तैँले भाइ बहिनीलाई साह्रो माया गर्छस् अरे, किप it up. त्यस्तो लाग्थेन मलाई। युनु पो मक्कै परेछ, दादालाई माया गर्छ भनेर। ओके, what is wisdom? अझ दामी डेफिनेसन पाउनेवाला छ तिमीहरूले। चिजा, you'd love it, I know. 17 minute ढिलो आएर पनि तैँले दामी कुरा सिक्नेवाला छ सासु। बुढोको माइन्ड है भन्दैछ यिनीहरूले। You came 17 minutes late today. यति सुतेछौ, पास्टर दिपेशमा कपाल पनि नकोरे आउनु भएको छ। गुड। सिद्धान्तको आँसु थामिएको छैन भन्ने सुन्दैछु। ओके ल, what is wisdom? रेकर्डिङमा हुनेहरू टेन्सन नमान्नुहोस् है, यो हाम्रो फ्यामिली डिभोसन हो, हामी यसरी नै इन्जोय गर्छौँ प्रभुको उपस्थितिलाई। आमेन। हामीले कसैलाई खसाल्दैनौँ। Everybody is valuable here. हामी सबैलाई माया गर्छौँ, सबै यहाँ महत्त्वपूर्ण हुनुहुन्छ, हामी छुट्याउँदैनौँ है यसो। मैले अहिलेसम्म छुट्टाएको छु त तँलाई? न पेटी छुट्याएँ, न भाटा छुट्याएँ, न सिस्नो छुट्याएँ, कस्तो मैले मिलाएर दिएको छु तँलाई हेर त। न भात, न मासु, न तिउन, न तरकारी, एभ्रिथिङ के भन्नु। Okay, what is wisdom? Sujata, according to you what is wisdom? No idea. Sejal, भरे बिर्सिन्छु होला म, सेजललाई एउटा सल्लाह दिन्छु ल। अलिकति यता फर्क त, अलिकति यता फर्क, लेफ्टपट्टि फर्क त। यो छ त्यहाँ नाकमा तिम्रो सुनको हो, नलाउनु ल त्यो। ल ओके, अरू विजडम के होला? सलोन के हो? बोल्दैन त, खालि बाहिर मात्रै बस्छ। What could be wisdom? आमा बुद्धि भनेको के होला तपाईँको विचारमा? रिता, यहाँ दिदी, ओके, बुद्धि भनेको येशू, बट बुद्धि येशू होइन, येशू चाहिँ बुद्धि हुनुहुन्छ।
फरक छ नि कुरा। God is very good. God is love हो कि लभ is God हो? हाँ, गड is love हो, लभ is God होइन है। लभ चाहिँ गड भयो भने त फेरि एकछिनमा ब्रेकअप, एकछिनमा I love you भन्न भन्नुपर्ने हुन्छ। कतिको लागि लभै के हुन्छ? गड हुन्छ। होइन, किन हाँसेको तिमीहरू? God is love. Okay, wisdom के होला? विजडम जिजस होइन है। जिजस चाहिँ के हुनुहुन्छ? Hello, what could be a simple definition of wisdom? एक दुईवटा वर्डमा अथवा एउटा वर्डमा। लिसन, एनी थट छैन? विजडम के होला? आज म तपाईँलाई भन्दैछु, wisdom is knowing, KNOWING, knowing what to ignore. Wisdom is knowing what to ignore. इग्नोरलाई नेपालीमा के भन्छौँ हामी? हाँ, इग्नोरलाई के भन्छौँ? इन्कार। इन्कार पनि भन्छ। अरू वर्ड? रिता दामी मम्मीले बोले त आज त तिमीहरू हेरेको हेरेकै, हामी त हेरेको हेरेको ब्र भनेस् त भयो त। इग्नोरलाई नेपालीमा के भन्छ अरू? टार्नु। कसले भन्छ टार्नु? गुड हो त। अन्त आलोकको लागि ताली बजाउँ त, कति राम्रो। This is Alok. यो घरमा अहिले एका ट्रायल छ, आलोक, अनमोल, अर्जुन, ट्रिपल ए। एक समयमा थियो एलिन, अलिसा, एन्जल, होइन एलिन? अहिले एउटा मात्रै ए छ मसँग, दुईवटा ए कता कता छ। ए भइरहेको छ कि बा थाहा छैन। यहाँ तिनवटा ए छ, अरू कोही छ ए यहाँ? आमा अजरिया, गुड। एल्जिन त ईबाट हो, अजरिया आमा भयो। इग्नोरलाई खास नेपालीमा व्यवस्था भन्दो रहेछ, तर टार्नु is the best word. के भन्नु तिमीले? इन्कार गर्नु हो। बुद्धि भनेको चाहिँ नि मैले जिन्दगीमा के कुरालाई वास्ता गर्नु हुँदैन त्यो जान्नु हो। भन्नुहोस् त, छोडिदियो भन्नुहोस् न, के झगडा पर्नु भन्दैन, के गइरहनु हो भन्दैन, किन बाजिरहनु हो भन्दैन। That is wisdom. Wisdom भएको मान्छेले चाहिँ जिन्दगीमा धेरै कुरा के गर्नु सक्छ? बेवास्ता। राइट, यस्तै त हो। मेरो दिदीले जिन्दगीभरि एउटै डायलग भनेर बित्नुभयो। के भन्नुभयो अरे आमा? जति नै नराम्रो कुरा लगेर उसलाई भने पनि ए के गर्नु यस्तै त छ भनिसक्यो। उसलाई झगडा गर्नु, कुट्नु गएर के भने उसलाई जेसुकै भन्नुहोस् न, उसको आन्सर के अरे? के गर्नु यस्तै त छ, सक्यो। Wisdom, wisdom. So आज बिहान हामी यो विजडमलाई सिक्दैछौँ। अनि मैले भने the meaning of wisdom is knowing what to, के कुरालाई व्यवस्था गर्नु। ए भइरहोस्, भनिरहोस्, मलाई गरिरहोस्। बुद्धिमान मान्छे अगाडि बढ्छ। That's why मैले तपाईँलाई के भन्दैछु यहाँनिर भने, परमेश्वरको वचनको बुद्धि अघि हामीले हेऱ्यौँ नि होइन, विजडम भएको व्यक्तिले जिन्दगीमा धेरै कुरा काट्नु सक्छ। यसलाई चाहिँ मैले काट्नुपर्छ, यहाँ चाहिँ म जानु हुँदैन, यो चाहिँ मैले खानु हुँदैन, यो चाहिँ मैले बोल्नु हुँदैन, यो मैले सुन्नु हुँदैन, यो मैले हेरिरहनु हुँदैन। I have to cut. अब अहिलेको जेनेरेसनमा बात भनौँ न, मोबाइल स्क्रोल गर्दै गर्दा दुनियाँभरको चिज आउँछ। तपाईँलाई याद छ मेरो फोन के छैन, कहिले पनि लक हुँदैन। अहिले मैले सुन्दैछु एउटा फोनमा तिनजनाकोसम्म लक छ अरे। अस्ति अनलक भयो, कति ब्लक भयो हो थाहा छैन, मेरो लक छैन। तपाईँले मेरो फेसबुक स्क्रोल गर्नुहोस्, अनि मेरो फेसबुक स्क्रोल गर्दै गर्दा कन्टेन्ट हेर्नुहोस् त्यहाँनिर। जस्तै मैले अहिले अब यहाँले म अफलाइन छु, त्यही भएर प्रेयरमा बस्दाखेरि स्विच अफ गर न भनेको मैले। तपाईँले मेरो फेसबुकलाई हेर्नुभयो भने प्रायः प्रायः के पाउनुहुन्छ थाहा छ? दामी दामी लिडर्सहरूको भनाइ, उनीहरूको आमा नि हो अन्त स्पोन्ज होइन, फेरि मान्छे स्पोन्ज नहुनु अरे, फिल्टर हुनु अरे क्या। स्पोन्ज चाहिँ फेरि सबै कुरो राखेर बसिबस्छ हो, फिल्टर चाहिँ नराम्रो कुरा फालिदिन्छ, राम्रो कुरा बाहिर निकाल्छ। आमेन।